अब यो हलुङ्ग भएको चाहिँ शरीरलाई अब हामी नचाउँछौँ है, अझै हामी अझै हलुङ्ग हुन्छौँ। याद गर्नु ल, याद गर्ने। अब म सङ्गीत लगाउँछु, छोटो छ र यो पुरै शब्द बिनाको चाहिँ छ। यो शब्द बिनाको सङ्गीत भए पनि यो चाहिँ अलिक जिउलाई तरङ्गित बनाउने खालकै सङ्गीत छ है यो। र यो छोटो छ, हामी 10 मिनट मात्रै गर्छौँ, हुन्छ? अब पुरै यो सङ्गीतको तालमा पुरै आफ्नो जिउलाई तरङ्गित बनाउन कोसिस गर्ने, पुरै। बिस्तारै बिस्तारै। आफ्नो शरीरलाई पुरै नचाउने है। पुरै सङ्गीतको भावमा आफ्नो शरीरलाई छोडिदिने, कुनै हृदयको त्यो परमात्मासँग अब हामी नृत्य गर्दैछौँ। आफूमा भएको सम्पूर्ण तनाव, चिन्ता सबै अब हामी परमात्मालाई हामी चाहिँ समर्पण गर्दैछौँ। पुरै आहा, पुरै यो सिँगै शरीर नै परमात्मालाई हामीले सुम्पिसकेपछि त्यो आफै चल्छ। हाम्रो शरीरलाई चाहिँ परमात्माले आफै चलाइदिन्छ है, याद गर्नु। आफ्नो शरीरलाई छोडिदिने, हलुङ्ग छोडिदिने, यो सङ्गीतले आफै चलाउँछ है।
भावका चाहिँ साथ पुरै हामी मूर्तिवत भइन्छ। हेर्नु, पुरै केही लिनु छैन, केही पाउनु छैन है। पुरै यो भाव हामीले पुरै चढाएको चाहिँ छौँ। ठ्याक्क स्थिर जस्ताको तस्तै। ल मूर्तिवत भन्छ त सर्लक्क आफ्नो शरीरलाई पुरै सिधा दुईटै गोडालाई मिलाएर राख्ने। ल दुईटै गोडालाई मिलाएर राख्ने। शरीरको वजन पन्जापट्टि होइन, कुर्कुच्चामा केन्द्रित होस्। त्यसो गर्दाखेरि घुँडा तनक्क तन्किन्छ। त्यसो गर्नु त त्यसले पुरै आफूलाई रिलिफ हुन्छ, शरीरको पुरै रिलिफ हुन्छ। याद गर्ने अब हाम्रो आफ्नो शरीरको याद, पुरै शरीरको याद।